अहिले न्युज अथवा सोसल मिडिया हेर्दाखेरि के सुनिन्छ भन्दाखेरि बालेनलाई राजनीति गर्न आउँदैन, ऊ राजनीतिज्ञ होइन। यदि त्यो कुरालाई नै यदि हेर्ने हो भने पहिला राजनीति गर्न जानेका राजनीतिज्ञ भनाउँदाहरू अहिले कहाँ छन् है? केपी ओली खोइ, where is KP Oli, where is Gagan Thapa? उनीहरू पार्टीको सभापति जस्ता मान्छेहरू पनि चुनावमा पराजय हुनु पर्यो। त्यो पराजय पनि एउटा 100-200 मतको डिफ्रेन्सले होइन, हजारौँ मतको डिफ्रेन्सले उनीहरू पराजय हुनु पर्यो, हजारौँ मतको डिफ्रेन्सले उनीहरूले हार्नु पर्यो। उनीहरूले जुन खालको हार अहिले यसपालि बेहोर्नु पर्यो, त्यस्तो हार सायदै कुनै एउटा पोलिटिकल पार्टीले नेपालको इतिहासमै कसैले त्यसरी बेहोरेको थियो। यसरी अब हारेका यी पार्टीहरू, यसरी हारेका यी पार्टीका सदस्यहरू, त्यसपछि पार्टीका पदाधिकारीहरू अब उनीहरू के गर्छन्? अब पनि उनीहरू चाहिँ पार्टी फेरि एउटा महाधिवेशन गर्ने र त्यो पहिलाकै लिडरलाई चाहिँ, पहिलाकै पार्टीको लिडरलाई, सभापतिलाई, अध्यक्षलाई चाहिँ सभापति बनाएर त्यही अनुसारको दम्भ, त्यसपछि त्यही अनुसारको एउटा प्राइडफुलनेस जुन छ नि, त्यही देखाएर अगाडि बढ्ने हो कि अब उनीहरूले पार्टीमा आफ्नो विधि विधान परिवर्तन गरेर।